हाम्रो विरासत, परम्परा, धर्म, संस्कृति, संस्कार, राष्ट्र र राष्ट्रियताको सङ्गममा यहाँहरूलाई स्वागत छ। नमस्कार, म रमेश कार्की। साथीहरू, दिनको सुरुवात बिहानीलाई हेरेर थाहा हुन्छ भनिन्छ। त्यस्तै यो सरकारको सुरुवात अहिले यसका सुरुवातमा गरेका निर्णय र मन्त्रीमण्डलमा नियुक्त व्यक्तित्वहरूलाई हेरेर थाहा हुन्छ। यो सरकारमा जगदीश खरेल र महावीर पुन जस्ता व्यक्तिहरू नियुक्त हुनु एउटा सकारात्मक पक्ष हो। हाम्रो देशमा योभन्दा अगाडि जहिले पनि मन्त्रीमण्डल नियुक्त हुँदाखेरि पार्टीका नेताका झोले र टट्टुदेखि बाहेक अरू कोही पनि नियुक्त नहुने अवस्थालाई चिर्दै एउटा योग्य व्यक्ति र योग्य स्थानमा पुग्नु यो सरकारका लागि सकारात्मक कुरा हो र सम्पूर्ण नेपाली जनताका लागि पनि सकारात्मक कुरा हो। अनि अर्को कुरा साथीहरू, एआइजी मनोज केसीलाई फेरि सीआईबी प्रमुखमा ल्याइएको छ। हिजोका दिनमा मनोज केसीलाई नक्कली भुटानी शरणार्थी छानबिनमा उनले गरेका कामहरू देख्न नसकेर र भ्रष्टाचारीलाई कारबाही गरेको हेरेर यो सरकारले उनलाई नपुंसक बनाएर, पङ्गु बनाएर तालिम केन्द्रमा सरुवा गरिदिएको थियो। योभन्दा अगाडिका सरकारले जति पनि व्यक्तिहरू र जति पनि अफिसरले भ्रष्टाचारका विरुद्धमा बोल्छन्, लेख्छन्, तिनीहरूलाई दण्ड दिएर सकेसम्म यिनीहरूले कर्मचारीलाई, यदि कोही कर्मचारी भ्रष्टाचारका विरुद्धमा बोल्छ भने त्यसलाई निलम्बनै गरेका थिए र नसक्नेलाई यिनीहरूले सरुवा गरेर यिनीहरूको मुख टालेका थिए। आज तिनै मनोज केसीलाई सीआईबीमा नियुक्ति गर्नु भनेको यी भ्रष्टहरूको मनमा मुटुमा ढ्याङ्ग्रो बज्नु हो। सबैभन्दा बढी आरजु देउवाको मुटुमा ढ्याङ्ग्रो बजेको होला। उनी हस्पिटलको शय्यामा होली, उनलाई निन्द्रा लागेको छैन होला। हिजो यिनै आरजु देउवा, यिनै भ्रष्टाचारकी देवी, यिनै एसियाकी सबैभन्दा भ्रष्ट महिला र देशलाई लुटेर अकुत अरबौं खरबौं सम्पत्ति कमाएर आफ्ना छोरालाई एक वर्षमा 9 महिना यिनले विदेश भ्रमण गराएर बीचमा छोरा बुहारीको अर्धनग्न तस्बिर, स्याम्पेन पिउँदै गरेको तस्बिर पोस्ट गर्नका लागि यिनले अरबौं रुपियाँ नेपालीको भ्रष्टाचार गरेर नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर बेचेर यो देशमा राजाहरूले जोड दिएको टिकापुरको जग्गा बेचेर काङ्ग्रेसमा प्रत्येक उम्मेद्वार छनौट यिनका हातमा हुन्थ्यो र करोडौं रुपियाँ लिएर यिनले उम्मेदवारी दिन्थिन्। के एउटा उदाहरण, फिदिमको नगर प्रमुखको उम्मेदवारी छनौटमा यिनको करोडौंको कुराकानी भएको, करोडौंको डिल भएको अडियो पनि सार्वजनिक भएको थियो। अनि यिनले यो देशमा भ्रष्टाचार र लुटदेखि बाहेक केही पनि गरेन, अन्त आफ्नो स्वार्थ र आफ्ना लागि अकुत सम्पत्ति कमाएकी यिनले अब सीआईबी प्रमुखमा मनोज केसी आउने बित्तिकै यिनका खुट्टा थर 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 काम्न थालेका छन्। हिजो सीआईबी प्रमुख हुँदाखेरि मनोज केसीले टोपबहादुर रायमाझी, उनका छोरा सन्दीप रायमाझी, रामबहादुर थापा बादलका छोरा प्रतीक थापा, तत्कालीन गृहमन्त्री बालकृष्ण खाँड, उनकी पत्नी मन्जु खाँड र सम्पूर्ण बिचौलियाहरूलाई पक्रेर जेल हालिसके पछाडि र त्यो अनुसन्धानको तीर आरजुतिर तेर्सेर उनी पनि प्रत्यक्ष रूपमा संलग्न भएर जेल जाने अवस्था आइसके पछाडि यिनीहरूले भारतीय चलचित्रहरूमा एउटा इमान्दार पुलिस अफिसरले यस्ता भ्रष्ट र हत्याराहरूका विरुद्धमा कारबाहीका लागि जसरी फाइल तयार हुन्छ र जेल जाने अवस्था हुन्छ र ती प्रहरी प्रमुखलाई तालिम केन्द्रमा सरुवा गरिन्छ, त्यही र त्यस्तै प्रकृति गरेर यिनीहरूले मनोज केसीलाई तालिम केन्द्रमा सरुवा गरेका थिए, भ्रष्टाचारका विरुद्धमा बोल्नेको मुख टालेका थिए। तर यो सरकारले तिनै मनोज केसीलाई फेरि सीआईबी प्रमुखमा तानेकोमा यो सरकारलाई बधाई छ र धेरै धेरै शुभकामना छ। यी आरजु जस्ता भ्रष्टहरूलाई तानेर जेलमा कोच्नै पर्छ, केपी ओली जस्ता भ्रष्ट र हत्यारालाई समातेर जेलमा कोच्नै पर्छ। रमेश लेखक जसले मानव तस्करीमा विश्व रेकर्ड कायम गरेका छन्, हाम्रा युवाहरूलाई 50,000 देखि 5 लाखसम्म लिएर भिजिट भिसाका नाममा असुलेर यिनले आफ्नो किचनसम्म नै बिचौलियाहरू छिराएर ती भिजिट भिसा काण्डका बिचौलियाहरूलाई आफ्ना घरमा बास दिएर नेपाली चेलीहरूलाई कुवेत र खाडीमा यौन दासीका रूपमा बेचेर यो भ्रष्ट र यो जुन चोर छ, यो लुटेराले आफ्ना छोरीहरू अमेरिका र क्यानाडामा महँगा कलेजमा पढाएको छ। यसले जनताका छोरी बेचेर, जनताका छोरीलाई यौन दासीमा बेचेर तिनीहरूको चित्कार र तिनीहरूको पीडाबाट आएको पैसाले आफ्ना छोरीलाई पढाएको छ। र 23 गते ड्याङ ड्याङ्गी 19 जना बच्चाहरूलाई गोली हान्ने आरोपी पनि यही हो। यसलाई पनि छानबिन गरेर यसलाई पनि जेलको बास गराउनै पर्छ, कानुनी कारबाही गर्नै पर्छ। तबसम्म तत्कालीन सरकार प्रमुख केपी ओली र तत्कालीन गृहमन्त्री यी रमेश लेखकलाई कानुनी कारवाही गरेर छानबिन गरेर जेलमा हालिँदैन तबसम्म यो जेनजी आन्दोलन र ती हाम्रा छोराछोरीको मृत्युको मूल्य पुरा हुने छैन, त्यो रगतको बलिदान पुरा हुने छैन। यो सरकारका प्रमुख सुशीला कार्की, गृहमन्त्री ओम प्रकाश अर्यालले यी भ्रष्टहरूलाई स्वच्छ छानबिन गरेर, निष्पक्ष छानबिन गरेर यिनीहरूलाई जेलमा कोचेन भने यो सरकारको पनि त्यसलाई विफलता मानिनेछ। यी सम्पूर्ण भ्रष्टहरूलाई कानुनी कारवाही गर्नै पर्छ, यिनीहरूलाई जेलमा कोच्नै पर्छ। साथीहरू, यो देशमा गुन्डा बलात्कारीहरू मन्त्री हुने अवस्थालाई चिर्दै महावीर पुन जस्ता व्यक्ति र नेपालका वैज्ञानिकहरू यो देशको शिक्षा तथा विज्ञान प्रविधि मन्त्री भएका छन्। यदि पार्टीको झोले र टट्टु छ र नेताहरूको गुलाम छ भने हिजो संस्कृतमा प्रथमा गरेको व्यक्ति नेपालको विज्ञान तथा प्रविधि मन्त्री हुन्थ्यो। यो सम्पूर्ण अवस्थालाई चिर्दै एउटा वैज्ञानिकलाई शिक्षा तथा विज्ञान प्रविधि मन्त्री बनाउनु र नियुक्त गर्नु यो सम्पूर्ण नेपालका लागि र सम्पूर्ण नेपालीका लागि एउटा सकारात्मक कुरा हो र एउटा शुभको सुरुवात हो। हाम्रो देशमा अहिलेसम्म बनेका सरकारमा यस्ता मन्त्रीहरू आएका हामीहरूले सुनेका थिएनौँ र देखेका थिएनौँ। यी मन्त्रीहरूले कुनै सेवा सुविधा पनि नलिने घोषणा गरेका छन्। साथीहरू, महावीर पुनलाई यो देशको सरकारले, हिजोको केपी ओली सरकारले कति अवहेलना गरेको थियो। एउटा देशको वैज्ञानिक, होनहार वैज्ञानिक, उनले यिनै नेताहरूले बेचेर खाएको उद्योग फेरि सञ्चालन गर्छु भन्दाखेरि यो सरकारले सहयोग गरेन। उनले आफ्नो जीवन कथाको किताब आफै लेखेर गाउँ गाउँ टोल टोलसम्म चप्पल लगाएर हिँडेर बेच्दै त्यो उद्योग सञ्चालन गरेका छन् र त्यहाँ विज्ञान तथा प्रविधिका कुराहरू अन्वेषण गर्ने स्थल खोलेका छन्। अनि यस्ता व्यक्तिहरूलाई अवहेलना गर्ने यो सरकारले आफ्नो मन्त्रीमण्डलमा औँठा छाप, ल्याप्चे छाप, गुन्डा, बलात्कारी, भ्रूण हत्याका आरोपीहरूलाई मन्त्री तथा केन्द्रीय समितिको सदस्य बनाउने यो सरकार र यी पार्टीहरूको सोच के थियो र यिनीहरूले यो देशका र जनताका लागि के सोचेर काम गर्थे भन्ने कुरा यसबाट प्रष्ट हुन्छ। साथीहरू, हाम्रो देशमा सूचना तथा सञ्चार मन्त्री एउटा सञ्चार क्षेत्रकै विज्ञ जगदीश खरेल नियुक्त हुनु र हाम्रा देशका वैज्ञानिक जो यो सरकार र यी नेताहरूको अवहेलनामा परेका थिए ती व्यक्तिहरूलाई निकालेर उनीहरूको विज्ञताको कदर गर्दै मन्त्री नियुक्त गर्नु एउटा सकारात्मक पक्ष हो। महावीर पुन रोमन म्याग्सेसे पुरस्कार समेत विजेता हुन्। रोमन म्याग्सेसे पुरस्कार भनेको के हो भन्ने कुरा यी पार्टीका जति पनि झोले र टट्टुहरू छन् यिनीहरूलाई त्यो कुरा थाहा पनि छैन र यिनीहरूलाई ती कुराहरूको मतलब पनि हुँदैन, किनभने नेपालमा विज्ञताको कदरै थिएन हिजोसम्म। जो विज्ञ छ त्यो पार्टीबाट बाहिर हुन्थ्यो, जो जान्ने छ, जो योग्य छ त्यो पार्टीबाट बाहिर हुन्थ्यो, जसले यी नेताहरूको चरण वन्दना गर्थ्यो, चरण धोएर पानी खान्थ्यो, जसले यिनीहरूको गुलामी गर्थ्यो त्यो मात्रै नेता हुन्थ्यो। साथीहरू, आजको दिनमा प्रधानमन्त्री सुशीला कार्कीको नेतृत्वमा जुन मन्त्रीमण्डल गठन भएको छ त्यो जन अपेक्षा अनुसार छ छैन, यसका कामले भोलिका कामले देखाउला। तर अहिले सुरुवात जुन भएको छ, सुरुवातको शुभ सङ्केत आएको छ। यो शुभ सङ्केतले निरन्तरता पाओस्। यो 6 महिनाभित्रमा यो देशमा एउटा आमूल परिवर्तन होस्। यो सरकारको यो 6 महिनाको काम अबको 60 वर्षसम्म नेपाली जनताले यिनीहरूका गुणगानहरू गाएर बस्न सकुन्, एउटा शुभको सुरुवात गरोस्। यो सरकारले यो देशमा रहेका जति पनि कुरीति र जति पनि विसङ्गतिहरू छन् तिनीहरूलाई सबैलाई चिरेर, जति पनि भ्रष्टाचारका काण्डहरू छन् ती काण्डहरूलाई खोलेर र जति पनि 47 सालदेखि आजसम्म यिनीहरूले लुटमार मचाएर आफ्नो खातामा र आफ्ना सन्तानका लागि अकुत सम्पत्ति कमाएका छन् ती सम्पूर्ण सम्पत्तिहरू राष्ट्रियकरण गर्दै यिनीहरूलाई जेल हाल्न सक्यो भने मात्रै यो जेनजीको आन्दोलनको मर्म र जनभावनाको मर्मको परिपूर्ति हुन्छ, नत्र यो सरकार पनि असफल सरकारमा परिणत हुन्छ। साथीहरू, गत भदौ 23 र 24 गते नेपालमा एउटा ऐतिहासिक जनआन्दोलन भयो। त्यसमा धेरै जनजनको क्षति भयो। हाम्रा होनहार 74 जना हाम्रा बच्चाहरूको यिनीहरूले हत्या गरे। त्यो हत्याबाट पन्छिनलाई आज यिनीहरू अनेक हत्कण्डा गर्दैछन्। यदि यो सरकार र गृहमन्त्री ओम प्रकाश अर्यालले यी सम्पूर्ण कुरालाई शिरोधार्य गर्दै र जनभावना र अहिलेको आन्दोलनको मर्म अनुसार यो आन्दोलनको उचित छानबिन गरेर र सम्पूर्ण भ्रष्टाचारीहरूको उचित छानबिन गरेर उचित कानुनी कारबाही नगरेसम्म यो सरकारलाई दिएको म्यान्डेट पुरा हुँदैन। त्यो गिरिबन्धु टी स्टेटदेखि नक्कली भुटानी शरणार्थीसम्मका फाइल खोल्ने निर्णय गरेको छ र जति पनि फाइलहरू थन्किएर बसेका छन् ती सम्पूर्ण खोलेर र यी सम्पूर्ण भ्रष्टाचारीलाई कानुनी कारबाहीको दायरामा ल्याएर र कानुनी कारबाही गरेर यिनीहरूलाई जेल हाल्न सक्नुपर्छ। यो सरकारले सबैभन्दा पहिलो प्राथमिकता त्यसलाई राख्नुपर्छ। चुनाव सँगसँगै चुनाव गराउने प्रतिबद्धता पनि 6 महिनाभित्रमा गरेका छन्। त्यो चुनाव गराउने प्रतिबद्धता पनि यो सरकारले परिपूर्ति गर्न सक्नुपर्छ र जनताका माग र अहिलेको आन्दोलनको मर्म अनुसार यो सरकार चल्न सक्नुपर्छ। साथीहरू, के यो सरकारले यी भ्रष्टाचारीहरूलाई कारबाही गर्ला? यो नरसंहारमा जति पनि संलग्न छन् तिनीहरूलाई कारबाही गर्ला? आजसम्म रमेश लेखक भूमिगत छन्, उनी कहाँ छन् थाहा छैन, उनलाई समातेर कारबाही गर्न सक्ला? अनि यी भ्रष्टहरूलाई बचाउनका लागि अहिले टट्टु भएर लागेका गुन्डा र बलात्कारीहरू जुन हिसाबले सामाजिक सञ्जालमा सक्रिय भएर सामाजिक सञ्जालमा स्ट्याटस आतंक मचाइरहेका छन्, पत्रकारहरूलाई ज्यान मार्ने धम्की समेत दिइरहेका छन्, ती बलात्कारी र ती भ्रूण हत्याका आरोपीहरूलाई पनि यो सरकारले कारबाहीको दायरामा ल्याएर जेल हाल्न सक्ला? कमेन्ट गरेर सल्लाह सुझाव दिनुहोला। साथीहरू, पुरा भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यो च्यानललाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, साथै घन्टीको बटन दबाइदिनु होला ताकि मेरा सम्पूर्ण भिडियोहरू तपाईहरुसम्म आइपुगुन्। धन्यवाद। जय नेपाल, जय पशुपतिनाथ।